आउने कोसिस गर्नुहोस्। टोड्केको विशेषता चाहिँ एकदम राम्रो चाहिँ मुला, आलु।
यो डाँडा सधैँजसो शीतल नै हुन्छ, वसन्त ऋतु होस् या ग्रीष्म ऋतु। यहाँ पुस माघ
समय लाग्ला तर पनि आएपछि मन खुसी हुन्छ। त्यसैले देश तथा विदेशमा जहाँ रहनुभएका नेपालीहरूले यो भिडियो हेर्नु भएको छ भने एकचोटि पाइयो। त्यसै गरी सोरठी नाच हैन, हामीले सुनेका नाचहरूलाई यहाँ प्रत्यक्ष रूपमा देख्न पाइयो हैन। मगर नाचहरूदेखि लिएर सम्पूर्ण गाउँबाट।
यात्रा स्वदेशको हो या विदेशको, तर हाम्रो पाइला रोकिएको छैनन्। गन्तब्य मार्फत म तपाईहरूलाई विभिन्न ठाउँहरूमा घुमाइरहेको छु। नयाँ नयाँ गन्तब्य पस्कने मेरो प्रयास अझै पनि चलिरहेको छ। त्यसैले तबको हाम्रो यात्रा तपाईहरूको लागि रमाइलो र नौलो रहनेछ। हामीले हाम्रो यात्रा सुरु गर्यौं काठमाडौँदेखि, किनकि हाम्रो वासस्थान जो यहाँ रहेको छ। बाटोभरि देखिने हरियाली र नागढुङ्गाको नागबेली बाटो काट्दै हामी अगाडि बढ्दै गयौँ। हामी बिस्तारै बिस्तारै अगाडि बढ्दै थियौँ। हाम्रो गन्तव्यको सङ्गम मुगलिन पुग्यौँ। मुगलिन पुगेपछि जो कोही पनि आफ्नो गाडी यात्राको थकान मार्न भए पनि आफूलाई यहीँ रोक्ने गर्छन्। हामी पनि केही बेर मुगलिनलाई हेर्ने विचारसहित आफ्नो थकाइ मार्न मुगलिनमा रोकियौँ। सुन्दरताले भरिभराउ नेपाल यस्तै साना साना कुराले सुन्दर देखिएका छन्। जति जति साँझ पर्दै गएको थियो उति उति सुन्दर आकाशमुनिका कास्कीका सहरहरू मेरो आँखामा परिरहेका थिए।
हामी आज बेनी नै बस्ने विचार गर्यौं। बेनीसम्मको हाम्रो यात्रापछि बिहान हामी सबेरै उठेर टोड्केतर्फ गाडी घुमायौं, किनकि आजको हाम्रो गन्तव्यको फाइनल डेस्टिनेसन स्थान नै टोड्के रहेको थियो। बेनीबाट सुरु भएको हाम्रो बिहानीको यात्रा कालीगण्डकीको किनार हुँदै अगाडि बढ्यो। वास्तवमा नेपाल सबै कुराले भरिभराउ ठाउँ हो, किनकि हामी प्राकृतिक, सांस्कृतिक र धार्मिक सबै कुराले सम्पन्न छौँ, तर कति ठाउँ पहिचान हुनबाट वञ्चित छ। त्यसको ताजा उदाहरणको रूपमा कालीगण्डकीको किनारमा अवस्थित गलेश्वर महादेवलाई पनि लिन सक्छौँ। हामी यो पटक टोड्केतर्फ लम्कने विचारमा छौँ। अब अर्को एपिसोडमा गलेश्वर मन्दिरको सम्पूर्ण जानकारी लिएर पक्कै पनि आउनेछौँ। हामी बिस्तारै बिस्तारै सजिलो बाटो काट्दै कच्ची बाटोतर्फ अगाडि बढिरहेका छौँ। भिड पहाडसँग डराउनेलाई सायद यो यात्रा जोखिम लाग्न सक्छ, तर हामी भने यात्राको मजा लिइरहेका थियौँ। त्यसै मेरो अर्को एपिसोडमा 48 डिग्री सेल्सियस तापक्रमको तातो पानीको स्नान र त्यसको फाइदाबारे म तपाईँहरूलाई जानकारी गराउनेछु। तर यो एपिसोडमा भने म हाम्रो यात्राको बारेमा तपाईँहरूलाई जानकारी दिने नै छु। मलाई लागिरहेको थियो म एक एडभेन्चर ट्राई गरिरहेको छु अनि जसले मलाई रमाइलोको साथसाथै एक्साइटमेन्ट पनि थपिरहेको थियो। बाटो सानो अनि कच्ची पनि थियो। केही पाउन केही गुमाउनु पर्छ भने झैँ टोड्केको मनोरम कुराहरू हेर्न हामीलाई यस्ता सानातिना दुःखले रोक्नेवाला थिएन। हामी जति जति माथि पुग्दै थियौँ उति उति नै हाम्रो आँखाले नयाँ र रिफ्रेसिङ कुराहरू पाइरहेको थियो। सायद यही नै हो टोड्केले हामीलाई स्वागत गरेको पहिला कुराहरू। हामी जब टोड्केमा पाइला राखिरहेका थियौँ, टोड्केका मायालु मनहरूले हामीलाई बाटोमै स्वागत गर्नुभयो। ठाउँ जस्तै सुन्दर दिदीबहिनीहरूको न्यानो स्वागतले हामीलाई झनै आत्मीय महसुस गरायो। म्याग्दीको टोड्के हिल स्टेसन हो, जहाँबाट हामीले धौलागिरी, गुर्जा, मानापाथी, नीलगिरी, अन्नपूर्ण, माछापुच्छ्रे र लमजुङ हिमालको लामो लहर देख्न पाउँछौँ।
टोड्केमा ग्राहकहरू टुरिस्टहरू किन आउने भन्दाखेरि यहाँ चाहिँ कम्तीमा 12वटा हिमाल देख्न सकिन्छ। धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण, जिरबाङ भन्ने हिमालहरू देख्न सकिन्छ र यहाँबाट 12-15वटा गाउँपालिकाहरू पनि हामीले यहाँबाट हेर्न पाइन्छ। र विशेष गरेर यहाँ आउनुको अर्थ हामी चाहिँ टोटल्ली यो वरिपरिको भूमिका साथीहरूलाई, गाउँलेहरूलाई हामी चाहिँ अर्ग्यानिकमा जोड गरिरहेका छौँ र त्यहाँबाट हामीले अर्ग्यानिक खानेकुराहरू ल्याएर आउँछौँ र हामीले अर्ग्यानिक खुवाउने गरेका छौँ एउटा कुरा। र अरू चाहिँ यहाँ सबै चिज अर्ग्यानिक हुन्छ। र यहाँ के को लागि आउने भने यहाँ स्वर्गद्वारी आश्रम प्युठानमा को एउटा शाखा कार्यालय यहाँ छ, त्यसको लागि पनि यहाँ मान्छेहरू आउँछन्। र बेनी बजारदेखि नजिकै 3 किलोमिटर उता गलेश्वर धाम भन्ने छ, त्यहाँ जुन कि 9 रोपनीको एउटै चट्टानमा त्यहाँ मन्दिर छ। त्यहाँ मन्दिरबाट मुक्तिनाथ जानेहरू त्यसरी जान्छन् र फर्केर आइसकेपछि गलेश्वरबाट मुक्ति के अरे टोड्केमा आउने चाहिँ धेरै प्रयास गरेका छन्। तर बाटोको अलिकति अभाव छ र हामीले सरकारसँग यही बाटोलाई चाहिँ मात्रै हेरिदिनुहोस्, कुनै न कुनै बाटो चाहिँ जोड दिनुहोस् भन्ने चाहिँ हाम्रो आग्रह छ।
सेता चम्किएका हिमालले नै हामीलाई उत्तिकै नै स्वागत गर्यो जति टोड्केका बासिन्दाले हामीलाई स्वागत गरेका थिए।
तपाईँहरू पनि यदि अर्ग्यानिक पक्का यहाँको अर्ग्यानिक खानु मन लाग्छ भनेदेखि सबै चाहिँ यता आएर आउने कोसिस गर्नुहोस्। टोड्केको विशेषता चाहिँ एकदम राम्रो चाहिँ मुला आलु चाहिँ यो म्याग्दीमा एकदम फेभरेट।
टोड्केको साइली भनेर चिन्ने सम्पूर्णलाई मेरो नमस्कार छ। मैले के अरे हाम्रो जिजु बाजेले बाजेदेखि नै आलु र मुला खेती लगाउनुहुन्थ्यो। अहिले हामीले पनि त्यही लगाउँदै आइरहेको छौँ। यहाँ हाम्रो टोड्केमा मुला र आलुभन्दा अरू हुँदैन।
भेडा पालेको छु, भैँसी पालेको छु, त्यो आलु खेती मुला खेती गरेको छु।
टोड्के भनेको एकदम आउँदाखेरि आनन्द फिल हुने रमणीय स्थल हो। यहाँ आउँदाखेरि सम्पूर्ण पीडाहरूलाई बिर्सेर हामी एकदम आनन्दको फिल गरिरहेका छौँ। म यता डडुवा भन्छ मेरो गाउँलाई, डडुवा यता लुक्का खर्क हुँदै हामी अहिले हिँड्दै हिँड्दै आयौँ। यहाँ एकदम चिसो हावापानी भएको हुनाले नै एकदमै मौसमै एकदम धेरै फ्रेस छ। अनि यहाँ आउँदाखेरि एकदम आनन्दको अनुभव हुन्छ। चिसो हावाले होला, हामीलाई त्यो चिसो हावाले एकदम फ्रेस फिल गरिरहेको छ। यहाँको सबैभन्दा एकदम राम्रो विशेषता भनेको यहाँबाट धेरै भ्यूहरू देख्न सकिन्छ, वरिपरि यताउता सब चारैतिर अलराउन्ड देख्न सकिन्छ। अनि यहाँको एकदम सुन्दरता त यहाँको हिमाल हो।
यहाँबाट धेरै धार्मिक स्थल पनि हामी पुग्न सक्छौँ, जस्तै मालिका पनि त्यसमध्येको एक हो। तर समयको कमी नै भन्नुपर्छ, हामी त्यहाँसम्म पुग्न पाएनौँ। यो डाँडा सधैँ जसो शीतल नै हुन्छ, वसन्त ऋतु होस् या ग्रीष्म ऋतु। यहाँ पुस माघमा हिउँ पनि पर्ने रहेछ।
नेपालमा पनि यस्तो ठाउँ छ भन्ने कुरो चाहिँ मैले बल्ल यहाँ आइसकेपछि मात्र मैले महसुस गरेँ। पोखरा गइयो, चितवन गइयो, धेरै ठाउँमा गइयो, धरान गइयो, तर म्याग्दीको टोड्के हिलमा आउँदाखेरि मैले यो 48 वर्षको उमेरमा मैले नदेखेको कुरा, जस्तो पोखरामा जाँदाखेरि तपाईँको माछापुच्छ्रे हिमाल देखिन्छ हैन, यहाँ आउँदाखेरि कम्तीमा पनि मैले यसो गन्दाखेरि 12वटा हिमाल चाहिँ मैले चाहिँ यहाँ देख्न पाएँ हैन। पहिलो अनुभव, यो मेरो पहिलो अनुभव चाहिँ मैले यहाँ एकदमै योभन्दा भोलिको दिनमा फेरि आउन पाउला नपाउला त आफ्नो ठाउँमा छँदैछ, तर कसैलाई पनि कोही पनि काठमाडौँभन्दा बाहिर घुम्न जानु परेको खण्डमा मैले पक्कै पनि म्याग्दीको टोड्के हिल रिसोर्टमा एकपटक चाहिँ एक रात मात्रै भए पनि तपाईँ बसेर त्यहाँको रमणीय दृश्यहरूलाई चाहिँ तपाईँले अनुभूति गरेर चाहिँ आउनुहोला है भनेर चाहिँ म आग्रह गर्छु।
हामीलाई केही समय तनाव पनि भयो, तर यति माथि आउँदाखेरि साँच्चै लाग्छ सबैभन्दा माथि पुगेपछि जाति भने जस्तो धेरै खुसी लाग्यो। हाम्रो दाईहरूको यति माया पाइयो, हरेक कुरा अर्ग्यानिक खान पाइयो। हामी काठमाडौँमा बसेर कतिपय कुराहरू विषादी खानाहरू खाइरहेको अवस्थामा होइन यहाँ आएर हामीले स्वच्छ हावापानीमा रमाइलो खानेकुरा खान पाउँदाखेरि मिठो लाग्यो। अनि अर्को कुरा कस्तो, यहाँ एउटै आलु 1 किलोसम्मको आलु, यत्र यत्र आलु फल्ने, त्यो सबैभन्दा अचम्मको कुरा। र 15-20 किलोसम्म मुला फल्ने ठाउँ भनेको सायद नेपालमा कोही पनि थाहा पाइएन, यहाँ आएर त्यो थाहा पाइयो। त्यसै गरी सोरठी नाच होइन, हामीले सुनेका नाचहरूलाई यहाँ प्रत्यक्ष रूपमा देख्न पाइयो होइन। मगर नाचहरूदेखि लिएर सम्पूर्ण गाउँबाट ड्रेस लगाएर आउनुभएको र तिजको अवसर पारेको बेला पारेर पनि हामी आएको कारणले गर्दाखेरि एकदमै खुसी लाग्यो। र म भन्न चाहन्छु, आउँदा दुःख होला, केही समय लाग्ला, तर पनि आएपछि मन खुसी हुन्छ। त्यसैले देश तथा विदेशमा जहाँ रहनुभएका नेपालीहरूले यो भिडियो हेर्नु भएको छ भने एकचोटि तपाईँहरू यो बेनी म्याग्दीसम्म आइसकेपछि कृपया यो माथि गाउँमा टोड्के हिल रिसोर्ट प्राइभेट लिमिटेडमा आउनुभयो भने तपाईँहरूले अलिकति दुःख लाग्ला, बाटो टाढा जस्तो लाग्ला, तर यहाँ आइसकेपछि म जहाँ आएँ ठिक गरेछु भन्नुहुन्छ। यति कुरा म 100% ग्यारेन्टी दिन चाहन्छु।
है नाच गर्न उठाउँदाखेरि नागनगिनीहरूलेदेखि नागनगिनीहरू आए, पाउ पाउ बाउ बेर्नु लागे। तब आज म खान्छौँ तेरो आमालाई सम्झी भन्दै पाउ पाइ बाउ बेर्नु लागे। नागले श्रीकृष्ण कलिको है केही दिसमा मलाई अहो है केही दिसमा मलाई पाइ पाइ जुत्ता।
यो ठाउँमा फेरि नआउने भन्ने त कुरा हुँदै हुँदैन। यहाँको मनमोहक दृश्य, यहाँको जति पनि सम्पूर्ण यहाँको स्थानीय बासिन्दा आमा बुबा दिदीबहिनीहरूको जुन माया ममतालाई हामीले एकदमै त्यागेर जान परिरहेको छ। हिजोको त्यो रमझम सांस्कृतिक कार्यक्रम अनि यहाँको दाजुभाइ दिदीबहिनीहरूको त्यो उल्लास एकदम हौसला हामीले यो मुटुभरि हामीले सजाइरहेका छौँ। त्यसले गर्दा छिटोभन्दा छिटो यही ठाउँमा फेरि सांस्कृतिक कार्यक्रमै लिएर हाम्रो एउटा कलाकारको जमात सँगसँगै यहाँको दाजुभाइ दिदीबहिनीहरूले जुन देखाउनु भएको मायालाई एकदम मुटुभरि लिएर फेरि हामी छिटोभन्दा छिटो आउने प्रयत्न गर्छौँ।
नमस्ते, म मनिषा खातुन। टोड्के हिल्स आएर मलाई एकदम रमाइलो लाग्यो। यहाँको मौसम पनि एकदम कुल रहेछ। हामीले सोचेभन्दा पनि फरक पायौँ।
यहाँको वातावरण एकदमै राम्रो छ, यहाँको खाना चाहिँ एकदमै स्वादिष्ट, एकदमै मन पर्यो। अनि यहाँनिर चारैतिर यो होटेलबाट देखिन्छ नि चारैतिरको सिनहरू पनि एकदमै राम्रो, हिमालहरू देखिने। मैले अहिलेसम्म यस्तो देखेको थिएन होइन। यहाँ आएपछि मैले छुट्टै डिफ्रेन्ट चिज पाएँ कि यहाँ आएर एकदमै खुसी लाग्यो मलाई चाहिँ। म के भन्न चाहन्छु भने जति पनि हुनुहुन्छ जसलाई टुर जान मन लाग्छ उहाँहरू चाहिँ यहाँ आउन नबिर्सिकन यहाँ चाहिँ आउनु होला, एकदमै राम्रो छ होइन यो ठाउँ, एकदमै मन पर्यो।
यसरी स्थानीयको कुराहरू सुन्दै अनि रमाइला टोड्केका दृश्य हेर्दै मेरो गन्तब्य अन्त्यतिर पुग्यो। साथै हामीले गन्तव्यमा भन्न छुटाउनै नहुने कुरा भनेको गाउँ पर्यटन प्रवर्धन मञ्च नेपालको सिफारिसमा सरकारले विश्व पर्यटन दिवस 27 सेप्टेम्बर 2015मा टोड्केलाई नयाँ पर्यटन गन्तब्य घोषणा गरेको थियो र हाम्रो गन्तव्यको मूल भाव भनेकै आन्तरिक पर्यटनमा टेवा पुर्याउने हो। यदि तपाईँहरू पनि आफ्नै प्रकृतिमा रमाउन राम्रो गन्तब्य स्थानको खोजीमा हुनुहुन्छ भने टोड्के तपाईँहरूको पहिलो रोजाइ बन्न सक्छ।